अन्तर्राष्ट्रिय संघ संस्थाको बारेमा 200 भन्दा बढी वस्तुगत प्रश्नोत्तर लिएर आइसकेका छौँ। 200 भन्दा बढी प्रश्नोत्तरको भिडियो धेरै लामो हुने भएकोले तपाईको सहजताका लागि यसलाई हामीले 6 भागमा बाँडेका छौँ र हरेक दिन 25-25 वटा प्रश्नोत्तरका दरले हरेक भिडियोमा ल्याउनेछौँ। यो हो भाग 1। यो हो स्मार्ट आइक्यू नेपाल। स्मार्ट आइक्यू नेपालमा तपाईलाई स्वागत छ। प्रश्न नम्बर 1, संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? सन् 1945 अक्टोबर 24 मा। प्रश्न नम्बर 2, कोप 24 सम्मेलन 2018 कुन मितिमा सञ्चालन भएको थियो? सन् 2018 डिसेम्बर 2 देखि 14 सम्म। प्रश्न number 3, structural adjustment programme SAP कार्यक्रम सञ्चालन गर्ने संस्था कुन हो? विश्व बैंक। प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घद्वारा सन् 1974 लाई कुन वर्षको रूपमा मनाइयो? विश्व जनसङ्ख्या वर्ष। प्रश्न नम्बर 5, अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ छ? हेगमा छ। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घको सूचीमा अल्प विकसित समूहमा कति राष्ट्र छन्? 48 राष्ट्र छन्। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घका महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। प्रश्न नम्बर 8, विश्व हुलाक सङ्घ युनिभर्सल पोस्टल युनियनको नेपालले कहिले सदस्यता प्राप्त गर्यो? विक्रम सम्वत 2013 मा। प्रश्न नम्बर 10, संयुक्त राष्ट्रसङ्घको झण्डा कहिलेदेखि प्रचलनमा ल्याइयो? सन् 1947 अक्टोबर 20 देखि। प्रश्न नम्बर 11, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत आर्थिक तथा सामाजिक परिषद इकोसोकको क्षेत्रीय कार्यालय कतिवटा छन्? क्षेत्रीय कार्यालय 5वटा छन्। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको बजेट निर्धारण गर्ने काम कसको हो? महासभाको हो। प्रश्न नम्बर 13, नेपालको कला तथा संस्कृतिको संरक्षणमा सबैभन्दा बढी योगदान पुर्याएको अन्तर्राष्ट्रिय संस्था कुन हो? युनेस्को। प्रश्न नम्बर 15, नेपालले कहिले सुरक्षा परिषदमा रही विश्वमा शान्ति स्थापना सहयोग पुर्याएको थियो? सन् 1969 देखि 70 सम्ममा र पुनः 1988 देखि 89 सम्ममा। प्रश्न नम्बर 18, युएनए सम्बद्ध कम विकसित भूपरिवेष्टित र साना टापु राष्ट्रहरूको विकासोन्मुख मुलुक समूह कहिले गठन भयो? सन् 2001 मा। प्रश्न नम्बर 19, बङ्गलादेशले युएनए को कहिले सदस्यता प्राप्त गर्यो? सन् 1974 9 महिना 17 गते। प्रश्न नम्बर 20, युएनओ को पहिलो विशिष्टीकृत संस्था कुन हो? ILO, international labour organisation. प्रश्न नम्बर 21, युएनओ को 51औं संस्थापक सदस्य राष्ट्रको रूपमा हस्ताक्षर गर्ने राष्ट्र कुन हो? पोल्यान्ड। प्रश्न नम्बर 22, संयुक्त राष्ट्रसङ्घको कार्यालयमा प्रयोग गरिने भाषाहरू कुन कुन हुन्? संयुक्त राष्ट्रसङ्घको कार्यालयमा प्रयोग गरिने भाषाहरू अङ्ग्रेजी र फ्रेन्च हुन्। प्रश्न नम्बर 23, राष्ट्रसङ्घ स्थापना गर्ने सन्धिलाई के भनिन्छ? राष्ट्रसङ्घ स्थापना गर्ने सन्धिलाई भर्सेलिस सन्धि भनिन्छ। प्रश्न नम्बर 24, राष्ट्रसङ्घ कुन प्रणाली अन्तर्गत रहेको थियो? राष्ट्रसङ्घ अर्ध संगठन अर्ध सम्मेलन प्रणाली अन्तर्गत रहेको थियो। प्रश्न number 25, an agenda for peace प्रतिवेदन पेश गर्ने युएनओका महासचिव को हुन्? एन एजेन्डा फर पिस प्रतिवेदन पेश गर्ने युएनओका महासचिव डाक्टर बुत्रोस बुत्रोस घाली हुन्। दर्शकवृन्द, तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागेमा भिडियोलाई लाइक तथा सेयर अवश्य गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला तथा भोलिको भाग 2 को भिडियो अवश्य हेर्नुहोला। हस्त, धन्यवाद।